नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकाको एक अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनलाई रोकिएको विदेशी सहायता सुरु गर्न 2 दिनको समय सीमा दिएको छ। यो खबरले यतिबेला सर्वत्र रूपमा चर्चा बटुलिरहेको छ। अदालतले ट्रम्प प्रशासनलाई अनुदान, ऋण र अन्य वित्तीय सहायता रोक्दै संघीय कोषमा व्यापक कटौती गर्न लगाउने आदेशको कार्यान्वयन गर्न रोक लगाउने आफ्नो आदेशमा विस्तार गरेको हो। सुनवाईका क्रममा अमेरिकी न्यायाधीश अमीर एच अलीले 2 हप्ता अगाडि नै आदेश दिएको भए तापनि प्रशासनले त्यसलाई पालना नगरेको आरोप लगाएको समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपति ट्रम्पले गत जनवरी 20 मा शपथ लिएपछि कार्यकारी आदेश जारी गर्दै इजरायल, इजिप्ट र खाद्य सहायता कार्यक्रम बाहेक सबै विदेशी सहायता रोकेको घोषणा गरेसँगै उनको सो निर्णयले गरिब देशहरूलाई दिइने गरेको स्वास्थ्य सहायता समेत रोकिएका छन्। त्यही निर्णयले अमेरिकी वित्तीय स्रोतका कार्यक्रम अन्तर्गत नेपालमा पनि सञ्चालित रहेका शिक्षा, पूर्वाधार निर्माण लगायतका कैयौं परियोजनाहरू पनि प्रभावित भएका छन्। अमेरिकाले अहिले युएसएडबाट आउने सहायता 90 दिनका लागि रोकेको छ भने नेपालसँग अमेरिकाले नै सम्झौता गरेको एमसीसी परियोजनाको कार्यक्रम समेत स्थगन गरेको छ। अब अदालतको यो आदेशपछि ट्रम्पले रोकेको सहायताहरू के गर्लान् भन्ने कौतूहलता बढेको छ। त्यसैले आज हामी यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। अमेरिकी एक अदालतले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनलाई विदेशी सहायता पुनः सुरु गर्न 2 दिनको समय सीमा दिएको छ। समाचार संस्था रोइटर्सका अनुसार सुनवाईका क्रममा अमेरिकी जिल्ला न्यायाधीश अमीर एच अलीले 2 हप्ता अगाडि नै आदेश दिएको भए तापनि प्रशासनले त्यसलाई पालना नगरेको आरोप लगाएका छन्। अदालतले ट्रम्प प्रशासनलाई अनुदान, ऋण र अन्य वित्तीय सहायता रोक्दै संघीय कोषमा व्यापक स्थगन लगाउने आदेश कार्यान्वयन गर्नबाट रोक लगाउने आफ्नो आदेश विस्तार गरेको हो। अदालतले ट्रम्प प्रशासनको खर्च रोक्ने निर्णयलाई अस्थायी रूपमा अवरोध गरेपछि केही कोष खोलिए तापनि प्रशासनले पुनः वित्तीय सहायता रोक्ने प्रयास गर्ने जोखिम रहेको आदेशमा उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पले जनवरी 20 मा शपथ लिएपछि कार्यकारी आदेश जारी गर्दै इजरायल, इजिप्ट र खाद्य सहायता कार्यक्रम बाहेक सबै विदेशी सहायता रोकेको घोषणा गरेका थिए। यसले गरिब राष्ट्रहरूलाई दिइने स्वास्थ्य सहायता समेत रोकिएको थियो। यस आदेशपछि शिक्षा, स्वास्थ्य, विकास, रोजगारीका कैयौं परियोजनाहरू ठप्प नै भएका छन्। ती सबै परियोजनाको प्रमुख वित्तीय स्रोत अमेरिका नै रहेको थियो। वास्तवमा सत्ता आफ्नो हातमा आए लगतै ट्रम्प प्रशासनले विदेशी सहायता रोक्नका लागि लगभग सबै सम्झौताहरूमा रोक लगाएको थियो, जसले मानवतावादी र विकास सम्बन्धी परियोजनाहरूलाई ठूलो असर परेको छ। यहाँसम्म कि धेरै योजनाहरू ठप्प भएका छन् भने केही रोकिएका छन्। ट्रम्पको यो निर्णय विरुद्ध गैर नाफामूलक संस्थाहरूले मुद्दा दायर गरेका थिए, जसमा उनीहरूले अदालतसँग सहायता पुनः सुरु गराउन आग्रह गरेकोमा न्यायाधीश अलीले प्रशासनलाई निश्चित सम्झौताहरू रोक्न सक्ने कानुनी आधार भए मात्रै सहायता रोक्न सक्ने बताएका छन्। तर उनले प्रशासनलाई सबै सहायता निलम्बित राख्ने छुट नदिएको पनि प्रस्ट्याएका छन्। उनको यसअघिको उक्त फैसलाले ट्रम्प प्रशासनलाई वैधानिक रूपमा प्रत्येक सम्झौतामा व्यक्तिगत मूल्याङ्कन गर्न अनुमति दिए पनि सहायता रोक्ने नयाँ कारण खोज्न समय दिन अस्वीकार गरेको छ। यसको अर्थ प्रशासनले विदेशी सहायता पुनः सञ्चालन गर्नुपर्छ र तर्कविहीन रूपमा रोकिरहन पाउँदैन। अघिल्लो साता पनि अमेरिकी जिल्ला न्यायाधीश अलीले प्रशासनलाई केही सहायता सम्झौताहरू पुनः सुरु गर्न आदेश दिएका थिए, तर उनले प्रशासनलाई निश्चित शर्तहरूमा सम्झौता रोक्न अनुमति दिएका थिए। अर्थात् यी कुनै सम्झौतामा सरकारले भुक्तानी निलम्बित गर्न सक्ने स्पष्ट भाषा उल्लेख गरेको छ भने त्यसलाई रोक्न मिल्ने पनि बताइएको छ। अर्कातर्फ भने अदालतले प्रशासनलाई अदालतको अवहेलनाको आरोपमा दोषी ठहर नगरेको पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तर प्रशासनले भने सहायता रोकिराख्नका लागि अझ प्रष्ट र वैधानिक कारण दिनुपर्ने स्पष्ट आदेश अदालतले दिएको थियो। त्यसैले पनि सो निर्णय प्रशासनलाई विदेशी सहायता रोकिराख्ने एकतर्फी अधिकार दिन अस्वीकार गर्ने न्यायिक हस्तक्षेपको हिस्सा मानिएको छ। वास्तवमा राष्ट्रपति ट्रम्पले गएको जनवरी 20 तारिकमा शपथ लिएपछि कार्यकारी आदेश जारी गर्दै इजरायल, इजिप्ट र खाद्य सहायता कार्यक्रम बाहेक सबै विदेशी सहायता रोकेको घोषणा गरेका थिए। उनको यो निर्णयले गरिब देशहरूलाई दिइँदै आएका स्वास्थ्य सहायताहरू सबै रोकिएका छन् भने अमेरिकी वित्तीय स्रोतका कार्यक्रम अन्तर्गत शिक्षा, पूर्वाधार निर्माण लगायतका कैयौं परियोजना पनि प्रभावित भएका छन्। ट्रम्पले नेपाललाई दिने सहायतालाई नै फ्रडको संज्ञा दिएका छन्। अब अमेरिकी एक अदालतले राष्ट्रपति ट्रम्प नेतृत्वको प्रशासनलाई रोकिएको विदेशी सहायता सुरु गर्न 2 दिनको समय सीमा दिएसँगै यो 2 दिनभित्रमा ट्रम्प प्रशासनले कस्तो निर्णय लेला भन्ने विषय सबैको चासोको विषय बनेको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ, आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।